यहाँहरू सम्पूर्णमा नमस्ते, स्वागत गर्दछु युट्युब च्यानल ढकेन्द्र कुमार खड्कामा। आज पनि पहिले चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। भिडियो सुरु गर्नुभन्दा पहिले यहाँहरू सामु मेरो एउटा अनुरोध छ, भिडियोको तल रहेको रातो अक्षरको सब्सक्राइब बक्समा गई नजिकै आउने बेल आइकन दबाई अल नोटिफिकेसन गरिदिनु हुन अनुरोध गर्दछु, जसले गर्दा मैले जति पनि नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु त्यसको सूचना यहाँहरू सामु पहिले पुग्नेछ। विशेष गरी हाम्रो यस च्यानलमा health assistant, staff nurse, ANM, CMA, lab technician, lab assistant लगायत सम्पूर्ण मेडिकल स्टुडेन्टहरूको लागि लोकसेवा आयोगमा सहयोग पुग्ने महत्त्वपूर्ण प्रश्न उत्तर र गोल्डेन टिप्स क्लासहरूको भिडियो यहाँहरूसँग राख्दै आइरहेका छौँ। र मेरो भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै यहाँहरूले योभन्दा पहिला पनि धेरै माया गरिदिनु भएको छ र योभन्दा पछि पनि एकदमै धेरै माया गरिदिनु होला भन्ने आशा राखेको छु। हस्, धन्यवाद। साथीहरू, आजको भिडियोको टपिक रहेको छ एपेन्डिकुलर स्केलेटल सिस्टम, जसमा तपाईहरूले पाउनुहुनेछ लोकसेवा आयोगमा सोधिने महत्त्वपूर्ण गोल्डेन टिप्स नोटहरू र लोकसेवा आयोगमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। सुरु गरौँ आजको भिडियोबाट।
ओके, एक्जियल भित्र हामीले अस्ति स्केलेटन कतिवटा भनेर प्रश्न गर्यो भने हामीले यसमा 80वटा भनेर भन्ने गर्छौँ। ह्युमन बडीमा टोटल 206वटा बोनहरू हुने गर्दछ र त्यो मध्ये एक्जियल 80वटा र एपेन्डिकुलर 126वटा गरेर टोटलमा है, टोटल गरेर 206वटा बोनहरू हुन्छन् भनेर हामीले यो विषयमा छलफल गरिसकेका पनि छौँ। एक्जियल भित्र के पर्छ भनेर भन्नुपर्दा स्कल, टाउकोमा पाइने 22वटा बोन स्कलमा पाइने, त्यसै गरेर भर्टिब्रा मेरुदण्डमा पाइने 33वटा है। ओके, त्यसपछि गएर रिब्सहरू 24वटा र एउटा चाहिँ स्टर्नम गरेर टोटल गरेर 80वटा बोनहरू यो सिस्टमभित्र पर्छ। अब हामीलाई यहाँनिर महत्त्वपूर्ण प्रश्न के भने कुन बोन एक्जियल भित्र राख्ने र कुन बोनलाई एपेन्डिकुलर भित्र राख्ने भन्ने खालको प्रश्नहरू कहिलेकाहीँ गर्न सक्छ। All bone are related with the axial skeleton except भन्न सक्छ, त्यति बेला कुन होइन भन्न सक्छ या कुन हो भन्न सक्छ। यस्तो खालको प्रश्न सोधियो भने कहिलेकाहीँ हामी नझुक्क्यौँला यसमा है। All are the axial skeleton except पनि भन्न सक्छ। यस्तो खालको प्रश्नहरू गर्यो भने हामी यो एपेन्डिकुलरको हो, यो एक्जियलको हो भनेर हामी क्लियरली छुट्याउन सक्नुपर्छ। एक्जियल भित्र स्कल पर्यो, ठिक छ। एक्जियल भित्र भर्टिब्रा पर्यो, ठिक छ। एक्जियल भित्र अब तपाईँलाई राखिदिन्छ पेल्भिक ग्रिडिल भन्दैला, अब पेल्भिक बोन। डीमा राखिदेला स्टर्नम। यस्तो खालको प्रश्नहरू गर्यो भने त्यति बेला हाम्रो एन्सर के हुनुपर्छ? यो एक्जियलको पोर्सन हो, यो एपेन्डिकुलरको पोर्सन हो भनेर हामीले यति बेला चिन्न सक्नुपर्छ र हामी सजिलै चिन्छौँ पनि है। हामी यति बेला यसको एन्सर के दिन्छौँ? पेल्भिक बोनलाई चाहिँ हामी केमा राख्छौँ? एपेन्डिकुलर स्केलेटनमा।
भनेपछि अरू सबै बोनलाई चाहिँ हामीले केमा राख्छौँ? एक्जियलमा। त्यसो भएर यो बोन चाहिँ होइन। त्यसो भएर अब एपेन्डिकुलरमा के के पर्छन् भनेर यहाँनिर महत्त्वपूर्ण कुरा हामीले सम्झिनु पर्यो। एपेन्डिकुलरमा एक्ज्याक्टली पर्ने भनेको के के बोनहरू हुन् भनेर सोधियो भने एपेन्डिकुलरभित्र पहिलो अप्पर लिम्स, माथिका दुई हातलाई हामी अप्पर लिम्स भन्छौँ। यसमा टोटल 60वटा बोनहरू हुन्छ है। त्यसै गरेर लोअर लिम्स भनौँ, तलको दुईवटा खुट्टाहरू, यसमा पनि टोटल 60वटा। त्यसै गरेर सोल्जर ग्रिडिल भन्छौँ हामी, युएल सोल्जर ग्रिडिल पाता हो। सोल्जर ग्रिडिलभित्र चारवटा बोनहरू पर्छ। यो चारवटा भित्रमा के पर्छ? क्ल्याभिकल्स पर्छ दुईवटा र स्क्यापुला पर्छ दुईवटा। टोटल गरेर यो क्ल्याभिकल र स्क्यापुलालाई हामी केमा राख्छौँ? सोल्जर ग्रिडिलमा। भने त्यसपछिको अर्को भाग चाहिँ के हो त? अर्को पेल्भिक ग्रिडिल भन्छ। त्यो पेल्भिक ग्रिडिल भनेको दुईवटा पेल्भिक बोनलाई भनिएको। यसरी टोटल सङ्ख्या हामीले काउन्ट गर्यौँ भने 60 दुना 120, 124 है, 124 र यो दुईवटाले गरेर टोटल कति भयो त? 126। यसरी टोटल 126वटा बोनलाई हामी केमा राख्छौँ? एपेन्डिकुलरमा। अब एपेन्डिकुलरमा के के पर्छ? अप्पर लिम्स, हात, दुईवटा हातहरू, दुईवटा खुट्टाहरू, त्यसपछि गएर shoulder girdle, pelvic girdle. Pelvic girdle भनेको दुईवटा पेल्भिक बोनलाई नै हामी पेल्भिक ग्रिडिल भनेर भन्ने गर्छौँ। अर्थात् दुईवटा जुन हिप बोन छ, पेल्भिक बोन पनि भन्न सकिन्छ, अर्थात् यसलाई हामी अर्को शब्दमा हिप बोन पनि भन्न सक्छौँ, यसलाई अर्को शब्दमा इनोमिनेट बोन पनि भनिन्छ, हैन। विभिन्न नामहरू छ। त्यो दुईवटा बोनहरूलाई चाहिँ हामी पेल्भिक बोनमा राख्छौँ। यसरी पेल्भिक ग्रिडिल भनेको दुईवटा पेल्भिक बोन। सोल्जर ग्रिडिलमा के के पर्छ भनिदिन सक्छ है। सोल्जर ग्रिडिलभित्र दुईवटा स्क्यापुला पर्छ, दुईवटा क्ल्याभिकल्स पर्छ। यसरी टोटल 126वटा बोनहरू चाहिँ हाम्रो एपेन्डिकुलर। अब अलिकता हामी सोल्जर ग्रिडिलमा जाउँ। पहिलो टपिक सोल्जर ग्रिडिल्स। ल, सोल्जर ग्रिडिल्स मैले अहिले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ। सोल्जर ग्रिडिल्समा टोटल बोनहरू चारवटा पर्दछन्, यो थाहा भएकै कुरा हो। यसमा दुईवटा क्लेभिकल्स र दुईवटा स्क्यापुला पर्दछन्। हामीले भर्खरै विषयमा छलफल गरिसक्यौँ। चारवटा बोनहरू यस अन्तर्गत पर्दछ है। सोल्जर ग्रिडिलमा कुन कुन बोनहरू पर्छ भन्यो भने क्लेभिकल दुईवटा, दुईवटा स्क्यापुला। अब यो क्लेभिकलको बारेमा दुई तीनवटा प्रश्नहरू महत्त्वपूर्ण छ, इक्जाममा सोधिन सक्छ, तपाईँहरूलाई अलिकति ध्यान दिनु पर्ला। ल, अब सामान्यतया सोधिने पहिलो प्रश्न भनेको ब्युटी बोन भनेर कसलाई भनिन्छ? एउटा प्रश्न, पहिलो प्रश्न, धेरै पटक सोधिएको प्रश्न तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ, ब्युटी बोन वा अब ब्युटी बोन भनेर मात्रै भएन, यसलाई क्यालोर बोन पनि भनिन्छ। अब ब्युटी नभनेर कहिलेकाहीँ हामीलाई क्यालोर बोन भनेर कुन बोनलाई चिनिन्छ भन्यो भने पनि एन्सर के हो त? क्ल्याभिकल नै हो है। र यो एस सेपेड हुन्छ, अङ्ग्रेजी एस आकारले बेन्ड घुमेको हुन्छ, एस सेपेड बोन हो, एस सेपेड है त। र क्ल्याभिकललाई मैले अस्ति पनि तपाईँहरूलाई भनिसकेको थिएँ, लङ बोनमा राखिन्छ, अलिकति झुक्किन सक्छौँ हामी किनभने आकार अलिकति फरक तरिकाको हुन्छ, तर लामो हड्डीमा राखिएको छ। अब क्लेभिकल is example of भन्यो भने लङ बोन। अब ह्युमन बडी, बच्चा जब युटरसमा बस्छ, अर्थात् हामी 6 देखि 8 दिनमा बच्चा इम्प्लान्ट भएर बस्छ भनेर भन्छौँ नि, बच्चा शरीरमा बन्यो भने, युटरसमा बन्यो भने त्यो बनेको बच्चामा पहिलो हड्डी यदि शरीरमा कुनै बन्छ भने त्यो हड्डी क्लेभिकल हो। त्यसो भएर first bone of life in human body, मानव शरीरको पहिलो हड्डी भनेर कसलाई चिनिन्छ भन्यो भने एन्सर क्लेभिकललाई। दोस्रो म्यान्डिबल भन्छ, यो अनुहारमा पाइने म्यान्डिबल बोन। पहिलो बोन चाहिँ क्लेभिकल हो, जो फिटस लाइफको 8 हप्तामा, बच्चा 8 हप्ताको पुग्यो भने यो बन्दछ।
है। र क्ल्याभिकललाई हामी सजिलैसँग भाँचिन सक्ने हाडको रूपमा लिन सक्छौँ है त। सबैभन्दा बढी भाँचिने होइन, सबैभन्दा बढी भाँचिने होइन, सबैभन्दा सजिलै भाँचिने, किनभने यसको स्ट्रक्चरको कारणले गर्दा दुई ठाउँबाट ओसिफिकेसन हुन्छ। यो हेर्नुहोस् है, धेरै जसो हड्डीहरू एक ठाउँबाट मात्रै ओसिफिकेसन हुन्छ, यो चाहिँ दुई ठाउँबाट, शरीरमा एउटा मात्रै बोन, वान बोन हैन, जसमा दुई ठाउँमा ओसिफाइड हुन्छ। अब यो कन्फ्युजन नहुनु होला। जेनरली के हुन्छ भने हड्डीहरू प्रायः जसो एक ठाउँबाट बन्न सुरु गर्छन्। कुनै पनि व्यक्तिको शरीरमा हड्डी बन्न पर्यो भने एक ठाउँबाट बन्छ है। तर यो क्ल्याभिकल भन्ने हड्डी चाहिँ यस आकारको हुन्छ, यसरी बेन्ड भएको हुन्छ हैन। अनि यो दुई ठाउँमा ओसिफिकेसन हुन्छ कि दुई ठाउँबाट जम्ने गर्छ, अर्थात् दुई ठाउँबाट यो बन्दछ। त्यसो भएर एउटा मात्रै बोन, जुन बोनको दुईवटा ओसिफिकेसन सेन्टर हुन्छ भन्यो भने त्यो क्ल्याभिकल हो है। दुई ठाउँमा ओसिफिकेसन भएर जम्ने हड्डी भन्यो भने क्ल्याभिकल्स। र अब क्ल्याभिकल्सको बारेमा हामीले सुनेकै पनि छौँ नि होइन, जस्तो इन्डाइरेक्ट फ्र्याक्चर के, जस्तो चोट लाग्यो, चोट लागेर पाखुरामा चोट लाग्यो, सोल्जरमा चोट लाग्यो, तर भाँचिन्छ यहाँ। त्यसो भएर यति नरम तरिकाले यो बनेको हुन्छ कि यसलाई एक ठाउँमा चोट लाग्दा अर्को हड्डी भाँचिन्छ। इन्डाइरेक्ट फोर्सबाट भाँचिने सबैभन्दा कमन हड्डी भनेको क्ल्याभिकल्स हो। त्यसो भएर सबैभन्दा सजिलै भाँचिने हड्डी कुन हो भनियो भने एन्सर चाहिँ क्ल्याभिकल्स त्यति बेला है, सजिलै। तर सबभन्दा बढी भाँचिने भन्यो भने त हामी कलिज फ्र्याक्चरै भन्छौँ। मोस्ट कमन फ्र्याक्चर हड्डी सबभन्दा बढी भाँचिने कलिज नै हो फेरि। तर सबैभन्दा सजिलै भाँचिन सक्ने भन्ने खालको प्रश्न गर्यो भने त्यति बेला बल्ल हामीले क्ल्याभिकल्स भनेर भन्ने गर्छौँ। यो क्ल्याभिकल्सले दुई ठाउँमा जोड्नी बनाउँछ है। अब यसको क्ल्याभिकल्सले कहिले काहीँ तपाईँहरूलाई जोड्नी बनाउने ठाउँहरू सोध्यो भने क्ल्याभिकलले दुईटा जोड्नी बनाउँछ। एउटा के हो भने एउटा यो स्क्यापुला भयो, यसको एउटा सानो चुच्चो हुन्छ एक्रोमियन प्रोसेस, अनि अर्को चाहिँ यहाँनिर एउटा स्टर्नम हुन्छ, स्टर्नम हुन्छ। अनि यसले दुई ठाउँमा जोड्नी बनाउँछ, एउटा यो स्क्यापुलाको एक्रोमियनसँग, अर्को स्टर्नमसँग, यसले दुई ठाउँमा गएर जोड्नी बनाउँछ है। ल, त्यसो भएर यो जोड्नीको बारेमा कहिलेकाहीँ सोध्यो भने एउटा जोड्नी यहाँ बनाउँछ, एउटा जोड्नी यहाँ बनाउँछ। अब यो क्ल्याभिकलले कतिवटा जोड्नी बनाउँछ भन्यो भने दुईवटा जोड्नी। एउटा जोड्नीको नाम हो यो स्टेर्नोक्ल्याभिकुलर जोइन्ट, स्टर्नम र क्ल्याभिकल जोडिएको ठाउँलाई स्टेर्नोक्ल्याभिकुलर जोइन्ट है। अनि यो स्क्यापुलाको यो चुच्चोलाई भनिन्छ एक्रोमियन प्रोसेस। यो चुच्चोको नाम के हो त? अलिकति फरक नाम छ है। यो चुच्चोको नाम कहिलेकाहीँ तपाईँहरूलाई एक्रोमियन प्रोसेस कहाँ पाइन्छ भनेर सोध्न सक्छ। एक्रोमियन प्रोसेस, यो चुच्चोलाई भनिन्छ एक्रोमियन प्रोसेस। एक्रोमियन प्रोसेस र क्ल्याभिकल जोडिएको त्यो जोइन्टलाई के भनिन्छ? एक्रोमियो क्ल्याभिकुलर जोइन्ट। त्यसो भएर दुईटा जोड्ने है, एउटा एक्रोमियो क्ल्याभिकुलर जोइन्ट, एउटा स्टर्नम। अब स्टर्नमसँग जोडिएकोलाई स्टेर्नोक्ल्याभिकुलर जोइन्ट, ठिक छ। अनि यो चुच्चो एक्रोमियन प्रोसेस, यसको नाम के हो? एक्रोमियन प्रोसेस, त्योसँग जोडिएकोलाई एक्रोमियो क्ल्याभिकुलर जोइन्ट। अब एउटा सामान्य प्रश्न, एक्रोमियन प्रोसेस भन्ने भाग शरीरको कुन हड्डीमा पाइन्छ भनेर सोधिन सक्छ है। एक्रोमियन प्रोसेस भन्ने हाड, यो एक्रोमियन प्रोसेस भनेको कहाँ पाइन्छ भनेर सोधियो भने यसको एन्सर के हो त? यो स्क्यापुलामा पाइन्छ। यो कहाँ पाइन्छ? स्क्यापुलामा है त। ल, त्यसो भएर क्ल्याभिकलले दुईटा हड्डीको निर्माण गर्दछ, एउटा स्टेनोक्ल्याभिकुलर, दुईटा जोइन्ट, एउटा स्टेनोक्ल्याभिकुलर, एउटा एक्रोमियन क्ल्याभिकुलर जोइन्ट, ठिक छ। ल, अब दोस्रो भाग स्क्यापुला। ल, अब हामीले दुईटा भाग पर्छ अपर यो सोल्डर ग्रिडिलमा दुईटा भाग, एउटा क्ल्याभिकल्स, एउटा स्क्यापुला। स्क्यापुलालाई तपाईहरुलाई सोध्यो भने अर्को शब्दमा सोल्डर ब्लेड पनि भनिन्छ। अब हजुरहरूलाई सोल्डर ब्लेड भनेर कुन बोनलाई चिनिन्छ भनेर सोध्यो भने एन्सर स्क्यापुला।
यो फ्ल्याट बोन अन्तर्गत पर्दछ, चेप्टो हाडमा पर्दछ है। स्क्यापुलालाई कुन बोनमा राखिएको छ भनेर सोध्यो भने यसको एन्सर हो यो चेप्टो हाडमा। यो त्रिभुज आकारको हुन्छ, हेर्दाखेरि ट्रायङ्गुलर सेपेटको हुन्छ। अनि यसमा एउटा यस्तो खाल्डो परेको भाग छ जो भागलाई हामी ग्लेनोइड क्याभिटी भन्छौँ। स्क्यापुलामा एउटा यस्तो खाल्डो परेको भाग छ जुन भागलाई हामी ग्लेनोइड क्याभिटी भन्छौँ र त्यो क्याभिटीमा एउटा जोड्नीको निर्माण हुन्छ। त्यो जोइन्टलाई चाहिँ हामी सोल्डर जोइन्ट भनेर भन्ने गर्छौँ। त्यो जोइन्टलाई चाहिँ हामी के भन्छौँ? सोल्डर जोइन्ट है। यसमा एउटा चुच्चो परेको भाग हुन्छ, त्यो चुच्चो परेको भागलाई एक्रोमियन प्रोसेस भनिन्छ। मैले अघि नै पनि चित्रमा देखाएको थिएँ एक्रोमियन प्रोसेस। र त्यो एक्रोमियन प्रोसेसमा क्लेभिकल बोन आएर जोड्नी बन्दछ, एउटा जोइन्टको निर्माण हुन्छ, जुन जोइन्टलाई अघि नै पनि भनिएको थियो एक्रोमियन क्ल्याभिकुलर जोइन्ट। म फेरि हजुरहरूलाई एउटा चित्रबाट पनि देखाउँछु है। ल ओके, यो स्क्यापुला भयो, यसको तलपट्टि एउटा खाल्डो परेको भाग हुन्छ हैन, माथिपट्टि एउटा चुच्चो हुन्छ, मैले अघि नै पनि देखाएको थिएँ। हेर्दाखेरि चेप्टो आकारको अङ्ग हो है। अनि यहाँनिर क्लेभिकल हड्डी हुन्छ, भर्खरै हामीले कुरा गरेका थियौँ। ल, यो त्रिभुज आकारको छ, यसको चुच्चोलाई एक्रोमियन प्रोसेस, यो चुच्चोलाई भनिन्छ एक्रोमियन प्रोसेस, जसले क्लेभिकलसँग एउटा जोड्नी बनाउँछ, त्यो जोड्नीलाई भनिन्छ एक्रोमियो क्लाभिकुलर जोइन्ट है। अब यो खाल्डो छ नि, यो खाल्डोलाई भनिन्छ, यो खाल्डोलाई भनिन्छ ग्लेनोइड क्याभिटी। अब हजुरलाई प्रश्न, ग्लेनोइड क्याभिटी कहाँ पाइन्छ भनेर सोध्यो भने एन्सर स्क्यापुलामा। र यो ग्लेनोइड क्याभिटीमा तलबाट एउटा हड्डी आउँछ, त्यो हड्डीको नाम हो ह्युमेरस हैन, ठुलो हड्डी। अनि त्यो ह्युमेरस आएर जोड्नीको निर्माण गर्दछ, एउटा जोइन्ट बन्दछ। अब यो जोइन्टलाई हामी के नामले चिन्छौँ? हामीलाई के नामले चिन्न पर्यो अब यो जोइन्टको नाम? Shoulder joint. यसलाई के भनिदिने अब हामीले? Shoulder joint. यसलाई के नामले चिन्ने? Shoulder joint. अब हजुरलाई प्रश्न के गर्छ भने, के गरिदिन्छ भने क्वेसन्समा है त, shoulder joints is made in LLOWING following cavity भनेर प्रश्न गरिदिन सक्छ। सोल्डर जोइन्ट तलको कुन क्याभिटीमा बन्दछ भनेर सोधिदिन सक्छ। त्यति बेला तपाईँको एन्सर के हुनु पर्यो? एन्सर हुनु पर्यो ग्लेनोइड क्याभिटी। त्यति बेला एन्सर के हुनु पर्यो? Glenoid cavity. Shoulder joint कुन क्याभिटीमा बन्छ? ग्लेनोइड क्याभिटी है। यो खाल्डोलाई के भनिँदो रहेछ? Glenoid cavity. अब ग्लेनोइड क्याभिटी कसको भाग हो भनेर सोधियो भने एन्सर स्क्यापुलाको। कुन बोनको भाग हो भनियो भने एन्सर स्क्यापुलाको है। अनि यो ठ्याक्कै हेर्दाखेरि हेर्नुहोस् त, यो खाल्डो भयो, खाल्डो छ, अनि तलबाट एउटा हेड जस्तो आएर, बल जस्तो आएर, गोलो भाग आएर यहाँनिर के बनायो? जोड्नी बनायो। एउटा खाल्डोमा एउटा हेड जस्तो भाग आएर जोड्नी बनायो। यो जोड्नीलाई ठ्याक्कै हेर्दाखेरि यो के को इक्जाम्पलमा आउँछ त भनेर एकदमै महत्त्वपूर्ण, यसलाई भनिन्छ बल एन्ड सकेट जोइन्ट। अब हजुरहरूलाई इक्जाम्पल सोधिदिन्छ, shoulder joint is example of भनियो भने ball and socket joint. Shoulder joint कुन जोइन्ट अन्तर्गत पर्दछ भनेर सोध्छ। टाइप्स अफ जोइन्टमा हाम्रो एन्सर के हुनु पर्यो? Ball and socket. ठ्याक्कै सकेट भनेको यो खाल्डो, तलबाट के आयो? बल जस्तो डल्लो आयो। यसरी बनेको जोइन्टलाई ball and socket. Shoulder joint कुन जोइन्ट कुन क्याभिटीमा बन्छ भन्यो भने एन्सर ग्लेनोइड क्याभिटी है, ग्लेनोइड क्याभिटी, ठिक छ। ग्लेनोइड क्याभिटी कसको भाग हो भनियो भने स्क्यापुलाको खाल्डो परेको भाग हो। र सबैभन्दा सजिलै चल्न सक्ने जोइन्ट पनि सोल्डर हो। हरेक डिरेक्सन, एबडक्सन, सर्कमडक्सन, एडक्सन जता पनि लान मिल्ने, त्यसो भएर सबैभन्दा बढी फुत्किने जोड्ने पनि सोल्डरै हो।
त्यही भएर मोस्ट डिस्लोकेसन पनि सोल्डर हुन्छ, सबैभन्दा बढी सजिलैसँग चल्ने पनि सोल्डरै हो। ठिक छ। सोल्डर जोइन्ट कुन क्याभिटीमा बन्छ भन्यो भने एन्सर हो ग्लेनोइड क्याभिटीमा बन्छ। कस्तो प्रकारको जोड्नीको इक्जाम्पलमा राखिन्छ भन्यो भने बल एन्ड सकेट जोइन्टको इक्जाम्पलमा राखिन्छ। यी विविध प्रश्नहरू सोल्डर जोइन्टमा गर्न सक्छ। त्यसो भएर यो अलिकति यसमा ध्यान दिनु पर्ला। हुन्छ ल, अब हामी अप्पर लिम्समा जान्छौँ। माथिका दुई हातहरू, माथिका दुई हातहरू। ल ओके, ल हुन्छ, ल ओके। ल अप्पर लिम्समा अब हामीले अप्पर लिम्समा हामीले दुईवटा हातहरूलाई राख्दछौँ। दुईवटा हातको सुरुवात हामीले नङ अब औँलाबाट गर्छौँ। त्यो पाँचवटा औँला भए मान्नुहोस् एकछिनलाई, पाँचवटा औँला, पाँचवटा औँला, पाँचवटा औँलाका यी हाडहरूलाई हामी फालेन्जेस भन्छौँ है। मैले अलिकति उल्टो बनाएँ यहाँनिर, ठिकै छ, केही भएन। पाँचवटा औँला। त्यसपछि हाम्रो हत्केला आउँछ, हत्केला जसलाई हामी मेटाकार्पल्स भन्छौँ, पाँचवटा हत्केला है। त्यसपछि गएर हाम्रो कार्पल्सहरू आउँछन्। ल कार्पल्सहरू आउँछ, कार्पल्सहरू आठवटा हुन्छन् र यो मध्ये साइडको एउटा पिसिफर्म भन्ने पनि हुन्छ। त्यो पिसिफर्म भनेको गोलो हाड हो जसलाई हामी सिसामोइडमा राख्छौँ। ल यसरी आठवटा हाड। अब यो औँला, यो हत्केला, यो नाडी, यो तिनटा जुन छ नि, यो तिनटा भागलाई भनिन्छ वास्तवमा एनाटोमिकल परिभाषामा हात भनेको यो तिनटा ह्यान्डलाई, कार्पल, मेटाकार्पल र फालेन्जेस है। त्यसपछि हाम्रो दुईवटा बोन सुरुवात हुन्छ, एउटा के हो त रेडियस हो, एउटा के हो अल्ना हो। दुईवटा हड्डी हुन्छ र दुईवटा हड्डी पछि एउटा अन्तिम हड्डी हुन्छ, त्यो हड्डीलाई हामी के भन्छौँ ह्युमेरस भन्छौँ। त्यसो भएर यसमा तिनटा भाग छ है, तिनटा भाग। एउटा यो कुइना भन्दा माथिको भाग जसलाई हामी आर्म भन्छौँ, एउटा कुइनादेखि नाडीसम्मको भाग जसलाई हामी फोर आर्म भन्छौँ, नाडीभन्दा तलको भाग चाहिँ ह्यान्ड भनिन्छ। यसरी हातलाई तीन भागमा बाँडिएको छ एनाटोमिकल परिभाषामा, एउटा आर्म्स, एउटा फोर आर्म्स, एउटा ह्यान्ड्स। आर्म्स, फोर आर्म्स र ह्यान्ड्स, यी तिनटा भागहरू अप्पर लिम्समा पर्दछन्। अब यो औँलामा, कान्छी औँलामा पनि तीन हुन्छ है, सबै औँलामा तीन हुन्छ, तर बुढी औँलामा मात्रै दुईवटा बोन हुन्छ। बुढी औँलामा दुईवटा, इन्डेक्समा तीनवटा, मिडल फिङ्गरमा तीनवटा, सबैमा तीनटा। त्यसो भएर टोटल कतिवटा भन्यो भने 14वटा चाहिँ औँलामा हड्डीहरू हुन्छ। फालेन्जेसहरू कतिवटा? 14वटा। मेटाकार्पल कतिवटा? 5वटा। र कार्पल कतिवटा? 8वटा। अनि रेडियस र अल्ना कतिवटा? दुईवटा। भने ह्युमेरस कतिवटा? एउटा। टोटल जोड्यो भने ठ्याक्कै कतिवटा हुन्छ? एउटा हातमा 30वटा हुन्छ। अनि दुईटा हातमा कतिवटा भए? 60वटा। यसरी एउटा हातको स्ट्रक्चर पढ्यौँ भने हामीले अर्को पढिरहनु पर्दैन है। यसरी अप्पर लिम्सलाई अर्थात् हातलाई तीन भागमा विभाजन गरिएको छ है। हेर्नुहोस् त, यसमा दुईवटा हातहरू पर्दछन्। प्रत्येक हातमा 30वटा बोनहरू हुन्छ। प्रत्येक हातमा 30वटा बोनहरू हुने गर्दछ है। हुन्छ ल, ओके। यसमा प्रत्येक हातलाई तीन भागमा विभाजन गरिएको छ, एउटा आर्म्स, एउटा फोर आर्म्स र एउटा ह्यान्ड्स।
तीनटा भागमा विभाजन गरिएको छ है। अब यो आर्म्समा एउटा बोन पाइन्छ, त्यो बोनलाई हामी ह्युमेरस भनेर भन्छौँ है त। फोर आर्ममा दुईटा बोन पाइन्छ, त्यसलाई हामी रेडियस र अल्ना भन्छौँ। अल्ना र रेडियस दुईवटा बोनहरू हुने गर्दछन् है त। अनि ह्यान्ड्समा, हातमा टोटल गरेर 27वटा बोनहरू हुने गर्दछ। त्यो मध्ये कार्पल 8वटा, मेटाकार्पल 5वटा, फ्यालेन्जेस कतिवटा 14वटा गरेर टोटल हड्डीहरू कतिवटा छ? 27वटा। यसरी हातलाई तीन भागमा, अब हामी कन्फ्युजन हुन्छौँ किनभने ह्यान्ड्स भनेको एनाटोमिकल परिभाषामा ह्यान्ड्स भनेको रिस्टभन्दा तलको भागलाई मात्रै भन्ने गरिन्छ। तर सामान्यतया एउटा हातमा कतिवटा हड्डीहरू हुन्छ भनेर सोधियो भने हाम्रो एन्सर 30 नै भन्नुपर्छ। तर कहिलेकाहीँ हातभित्रको विभाजन अनुसार सोध्यो भने त्यति बेला चाहिँ आर्ममा कति, फोर आर्ममा कति, ह्यान्ड्समा कति भन्यो भने त्यति बेला 27वटा बोनहरू चाहिँ ह्यान्ड्समा पर्दछन् भनेर हामीले व्याख्या गर्ने है। अब एनाटोमिकल परिभाषामा, एनाटोमिकल पोजिसनमा बस्दाखेरि हाम्रो मिड लाइनतिर कान्छी औँला हुन्छ। यसरी एनाटोमिकल पोजिसनमा हामी फर्केर बस्यौँ भने मिड लाइनतिर हाम्रो के हुन्छ? अल्ना हुन्छ। त्यसो भएर कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने मिड लाइनतिर रेडियस हुन्छ कि अल्ना हुन्छ भनेर सोध्यो भने अल्ना चाहिँ के हुन्छ? मेडियल हुन्छ, जहिले पनि मिड लाइनतिर हुन्छ, मेडियल हुन्छ भने रेडियस बाहिरपट्टि हुन्छ, ल्याटरल है। यो भन्न खोजेको कस्तो भने मान्छे अगाडि फर्कियो भने अगाडि फर्किँदाखेरि ठ्याक्क त्यो मान्छेको एनाटोमिकल पोजिसनमा बस्नुहोस् भन्यो भने हामीले के भन्छौँ? हत्केला अगाडि फर्काउनु पर्छ। हत्केला अगाडि फर्काउँदाखेरि त्यो व्यक्तिको कान्छी औँला चाहिँ भित्रपट्टि पर्छ, यता यता कान्छी औँला पर्छ। अब मिड लाइन यो मिड लाइन त बिचको लाइन हो होइन, त्यसो भएर मिड लाइनको नजिक कुन हुन्छ भनेर सोध्यो भने एन्सर के दिनुपर्छ? अल्ना। त्यसो अल्ना चाहिँ मेडियल हुन्छ, अल्ना मेडियल मिड लाइनतिर भने यो बाहिरपट्टि कुन हड्डी पर्छ? रेडियस पर्छ। रेडियस के हुन्छ त? ल्याटरल हुन्छ। त्यसो भएर रेडियस कस्तो हुन्छ भनियो भने ल्याटरल हुन्छ है, मेडियल चाहिँ के हुन्छ? अल्ना हुन्छ। यो कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ। अनि यो हातमा भएको जुन रेडियस भन्ने बोन छ, यो बोन जुन हुन्छ नि, यो बोन रेडियस भन्ने, यो बोन सबैभन्दा कमन भाँचिने बोन हो होइन। यो lower end of the radius भन्छौँ हामी, यसलाई डिस्टल पार्ट अफ रेडियस भनिन्छ। रेडियस पछि के सुरु हुन्छ यहाँनिर? 8वटा कार्पल्सहरू हुन्छन्। त्यसो भएर सबभन्दा बढी भाँचिने हड्डी यो रेडियस हो, मोस्ट कमन फ्र्याक्चर्स। त्यो डिस्टल पार्ट, अन्तिम भाग होइन, एकदम भनौँ न अन्तिम टुप्पा भाँचिन्छ त्यो पार्ट हो, जसलाई हामी अर्को शब्दमा कलिज फ्र्याक्चर्स पनि भन्छौँ, त्यसलाई हामी अर्को शब्दमा स्मिथ फ्र्याक्चर्स पनि भनिन्छ। यसलाई हामी कलिज पनि भन्छौँ, कलिज पनि भनिन्छ, वा यसलाई अर्को शब्दमा स्मिथ फ्र्याक्चर्स पनि भनिन्छ। Most common fracture. त्यसो भएर सबभन्दा बढी भाँचिने हड्डी भनेर सोधियो भने यसको एन्सर चाहिँ के हो त? क्ल्याभिकल्स बोन हो भनेर हामीले भन्नुपर्दछ। ठिक छ, ल ओके। ल ओहो, तपाईँहरूले नोट कहिले आउँछ भन्नुभएको छ। नोट त मैले पठाइसकेको छु त, स्केलेटल सिस्टमको मात्रै बाँकी होला, अरू त पठाइसकेको छु है। अनि क्ल्याभिकल बोनको बारेमा भन्नुभएको छ। क्ल्याभिकल बोनको बारेमा एकचोटि, यसमा धेरै कुराहरू छैन, तिन चारवटा कुराहरू मात्रै क्ल्याभिकलमा सम्झौँ है। हुन्छ, नोटमा आज स्केलेटल सिस्टमको पठाइदिन्छु है त। ल, यो क्ल्याभिकल बोन भयो। क्ल्याभिकल बोन अङ्ग्रेजी एस आकारको हुन्छ, क्ल्याभिकल्स बोन है। क्ल्याभिकल बोन दुईवटा ओसिफिकेसन भएर जमेको हुन्छ, अर्थात् दुईवटा ठाउँबाट यो बन्ने गर्दछ कि शरीरको एउटा मात्रै हड्डी जो हड्डी दुई ठाउँबाट ओसिफाइड हुन्छ। हेर्नुहोस् है, एउटा हड्डी जो दुई ठाउँबाट ओसिफाइड, ओसिफाइड भनेको बन्ने प्रक्रिया भन्ने बुझ्नु पर्यो है।
त्यो भनेको क्लाभिकल्स मात्रै हो। अरू सबै बोनमा एउटा मात्रै ओसिफिकेसन पोइन्ट हुन्छ भने क्लाभिकलमा चाहिँ ओसिफिकेसन पोइन्ट दुईटा हुन्छ। अनि अर्को कुरा, क्लाभिकललाई ब्युटी बोन भनिन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। क्यालोर बोन भनिन्छ, त्यो पनि थाहा छ, एउटै नाम हो, beauty collar bone. First bone of life हो, मान्छेको शरीरमा बन्ने पहिलो हड्डी जो 8 हप्तामा बन्ने गर्छ। बच्चा पेटमा 8 हप्ताको भयो, युट्रसमा 8 हप्ताको भयो भने बन्ने गर्छ। र यो क्लाभिकल्सले यस्तो हड्डी हो जो हड्डी चोट एउटा हड्डीमा लाग्छ तर क्लाभिकल भाँचिन्छ। यदि कसैले यहाँनिर यो कुममा अर्थात् यो सोल्जरमा यहाँ चोट लाग्यो, यहाँ कसैले हानिदियो भने तर यहाँ चोट लाग्छ, भाँचिन्छ यो हड्डी। त्यसो भएर क्लाभिकल भनेको इन्डाइरेक्ट फोर्सले भाँचिने सबैभन्दा प्रमुख हड्डी हो। यो प्रश्न गरेको छ है लोकसेवामा। इन्डाइरेक्ट चोट एक ठाउँमा लाग्ने तर भाँचिन्छ एक ठाउँमा, जुन ठाउँमा चोट लाग्यो त्यही हड्डी भाँचिन्छ भने त्यो डाइरेक्ट फोर्सले भाँचियो, डाइरेक्ट भयो त्यो। तर चोट लाग्छ सोल्जरमा तर भाँचिन्छ क्लाभिकलमा, त्यो के भयो त? इन्डाइरेक्ट भयो। त्यसो भएर इन्डाइरेक्ट फोर्सबाट भाँचिने मोस्ट कमन बोन कुन हो भनियो भने क्लाभिकल। त्यसो भएर सबैभन्दा सजिलै भाँचिन सक्ने हड्डी भनेर हामी कसलाई भन्ने गर्छौँ? क्लाभिकललाई। 8 हप्ताको फिटसमा पहिलो हड्डी बन्छ। दुईवटा ओसिफिकेसन सेन्टर छ, यसलाई हामी ब्युटी बोन पनि भन्छौँ है। अब ब्युटी हामीलाई थाहा नै छ, ब्युटी पनि भन्न सक्छ, यसलाई हामी अर्को शब्दमा क्यालर बोन पनि भन्न सक्छौँ है त। अब यो फर्स्ट बोन अफ लाइफ पनि हो, पहिलो जीवनमा बन्ने पहिलो बोन पनि हो हैन, फर्स्ट बोन अफ लाइफ। दुईवटा यसमा के छ? ओसिफिकेसन सेन्टर छ। यो चाहिँ अलिकति नयाँ कुरा है, भन्न खोजेको अरू बोनमा नहुने तर यसमा मात्रै हुने दुईवटा ओसिफिकेसन सेन्टरहरू छ। यसले दुईवटा जोइन्ट बनाउँछ, यसको काम के हो? दुईवटा जोड्नी पनि बनाउँछ यसले, एउटा एक्रोमियन प्रोसेससँग, एउटा स्टर्नमसँग, एउटा एक्रोमियन प्रोसेससँग, एउटा स्टर्नमसँग दुईवटा जोड्नी बनाउँछ, जुन जोड्नीलाई हामी एक्रोमियोक्लाभिकुलर जोइन्ट र स्टेर्नोक्लाभिकुलर जोइन्ट भनेर भन्ने गर्दछौँ। ल हुन्छ, यो नोट चाहिँ म्यानेजमेन्ट सरसँग एकचोटि कुरा राख्नु पर्ला। मैले अरू सबै सिस्टमहरूको चाहिँ पठाइसकेको छु है, खालि स्केलेटल सिस्टमको मात्रै बाँकी होला। ब्युटी बोन कुन हो? ब्युटी बोन भनेको त क्लाभिकललाई नै भन्ने नि। No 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 no, most common fractures भन्यो भने तपाईँले रेडियस नै भन्ने, क्लाभिकल भन्ने होइन, रेडियस नै हो है। मोस्ट कमन फ्र्याक्चर्स भन्यो भने रेडियसको डिस्टल पार्ट अफ रेडियस भन्छ, रेडियसको अन्तिम भाग भन्छौँ हामी त्यसलाई सामान्यतया, त्यो अन्तिम भाग भाँचिन्छ, त्यो मोस्ट कमन भयो होइन। तर यहाँनिर तपाईँलाई यदि हेर्नुहोस् है, तपाईँलाई यदि सोध्यो होइन मोस्ट कमन फ्र्याक्चर्स भन्यो भने त्यति बेला तपाईँले रेडियस नै भन्ने, रेडियस अर्थात् डिस्टल पार्ट भन्छ यसलाई, डिस्टल पार्ट अफ रेडियस है। यसलाई नै अर्को शब्दमा हामी कोलिस पनि भन्छौँ वा यसलाई अर्को शब्दमा स्मिथ पनि फ्र्याक्चर्स पनि भन्छ। तर तपाईँलाई यदि यस्तो खालको प्रश्न गर्यो मोस्ट इजी टु फ्र्याक्चर्स, सबैभन्दा सजिलै भाँचिन सक्ने हड्डी वा है त मोस्ट कमन हो वा मोस्ट कमन बोन ल फ्र्याक्चर्स बाई इनडाइरेक्ट फोर्स भनेर यदि सोध्यो भने त्यति बेला दुईटै एन्सर चाहिँ के हुन्छ? क्ल्याभिकल। ठिक छ, यति बेला एन्सर चाहिँ यो दिने, सबैभन्दा सजिलै मोस्ट इजी टु फ्र्याक्चर्स पनि भन्यो वा इन्डाइरेक्ट फोर्सबाट भाँचिने सबैभन्दा प्रमुख हड्डी कुन हो भनेर सोधियो भने त्यो दुईटा एन्सरमा चाहिँ तपाईँले के दिने? Clavicles. Otherwise most common fractures भन्यो भने त रेडियस नै हो। ठिक छ, रेडियस नै भन्नुपर्छ हामीले है त। ल, रेडियसको डिस्टल पार्ट भनेर भनिदिने हुन्छ। ल ओके, अब यो कहिलेकाहीँ तपाईँहरूलाई यो कार्पल्सहरूको नाम कहिलेकाहीँ सोध्यो भने 8वटा कार्पल्सहरू कुन कुन छन् भनेर नाम सोधिन सक्छ। यो रट्नुभन्दा अरू उपाय छैन यसको, हैन। कार्पल्स अब यो तपाईँलाई कहाँनिर झुक्क्याउन सक्छ भने कार्पल र टार्सलका नामहरूमा झुक्क्याउँछ। कार्पल कुन कुन, टार्सल कुन, which one is carpal, which one is not a carpal भन्ने खालको प्रश्न गर्न सक्छ। त्यसो भएर एउटा याद गऱ्यौँ भने हामी टार्सललाई छुट्याउन सक्छौँ। स्क्याफाइड, लुनेट, ट्रकेट्रियम, होइन, पिसिफर्म, ट्रपेजियम, क्यापिटेट, ह्यामेट र ट्रपेजोइड्स। यो 8वटा हड्डीहरू जसमध्ये एउटा यो पिसिफर्म भन्ने छ नि, यो पिसिफर्म चाहिँ गोलो हड्डीमा पर्छ, गोलो हड्डीमा। त्यसो भएर तपाईँलाई यदि पिसिफर्म मात्रै भनेर सोध्यो, pisiform is a examples of भन्यो भने त्यति बेला यसलाई हामी सिसामोइडमा राख्छौँ, यसलाई हामी सिसामोइड बोनमा राख्छौँ। तर यदि तपाईँलाई केही पनि भनेन, carpals is a example of भनेर सोधियो भने यसको एन्सर चाहिँ त्यति बेला के हुन्छ? सर्ट बोन है। त्यसो भएर कार्पल सबै के हुन् भन्यो भने एन्सर सर्ट बोनमा राख्ने, तर त्यो भित्रको एउटा पिसिफर्म मात्रै छुट्यायो भने त्यो गोलो हड्डीमा पर्छ है। त्यसो भएर पिसिफर्म र हामीले अर्को चाहिँ पेटेला दुईटालाई चाहिँ हामी केमा राख्छौँ? सिसामोइडमा, पेटेला बोन है। ल, त्यसो भएर कहिलेकाहीँ यो इक्जाम्पल सोध्यो भने ध्यान दिनु होला। ल, मैले अघि नै भनिसकेँ हजुरहरूलाई, ह्युमेरसले स्क्यापुलाको एउटा क्याभिटीमा जोड्नी बनाउँछ, जुन जोड्नीलाई हामी सोल्डर जोइन्ट भन्छौँ, र त्यो खाली ठाउँलाई के भनिन्छ? Glenoid cavity. त्यो ह्युमेरसले बनाउने जुन भाग छ त्यो जोइन्ट, त्यो ग्लेनोइड क्याभिटी, र जसलाई हामी सोल्डर जोइन्ट भन्दछौँ, होइन। मैले अघि नै पनि भनिसकेँ, सोल्डर जोइन्ट कुन क्याभिटीमा बन्छ भन्यो भने ग्लेनोइड। ग्लेनोइड क्याभिटी कसको हाँगा हो, कसको भाग हो भन्यो भने स्क्यापुलाको। अब सोल्डर जोइन्ट सबैभन्दा बढी फुत्किने, सबैभन्दा बढी फुत्किने जोइन्ट अन्तर्गत पर्छ है। त्यसो भएर मोस्ट कमन डिसलोकेसन, सबैभन्दा बढी फुत्किने जोड्नी भनेर सोधियो भने एन्सर के हो त? सोल्डर। सबैभन्दा सजिलै चल्ने पनि कुन हो फेरि? सोल्डरै हो है त। अब तपाईँलाई मोस्ट फ्रिली मुभेबल जोइन्ट भनेर यदि सोधियो भने त्यति बेला पनि एन्सर के भयो? सोल्डरै हो। सबैभन्दा सजिलै चल्ने जोड्नी भन्यो भने पनि सोल्डर, सबैभन्दा बढी फुत्किने जोड्नी भन्यो भने पनि सोल्डर है। सबै चिजहरू। अनि सोल्डर जोइन्ट कुन क्याभिटीमा बन्छ भन्यो भने ग्लेनोइड क्याभिटीमा। ग्लेनोइड क्याभिटी कसको खाल्डो भाग हो भन्यो भने स्क्यापुला नामक बोनको भाग हो है। भनेपछि कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने ओल्ड एजमा चाहिँ बढी फुत्किने के अरे टिएमजे हो, टेम्प्रोम्यान्डिबुलर जोइन्ट होइन। यदि ओल्ड एज भन्यो, बुढेसकालमा भनेर सोधियो भने त्यति बेला टिएमजे भन्ने, अदरवाइज सेकेन्ड फुत्किने जोड्नी पनि टिएमजे नै हो। तर केही पनि भनेन भने मोस्ट कमन फुत्किने जोड्नी चाहिँ कुन हो त? सोल्डर जोइन्ट हुन्छ। ल ओके, ल मोस्ट कमन डिसलोकेसन भनेपछि कुन हुन्छ भन्नुभएको छ? ओल्ड एजमा चाहिँ टिएमजे नै भन्ने है। ओके, बच्चाहरूमा चाहिँ त्यस्तो फुत्किने भन्दा पनि फ्र्याक्चरको हिसाबमा सोध्यो भने सुप्राकन्डाइलर फ्र्याक्चर यो इल्बोमा बढी भाँचिन्छ, ओल्ड एजमा नेक अफ फिमर भाँचिन्छ, एडल्टहरूमा वा कमन भन्यो भने हामीले कलिज फ्र्याक्चरै भन्छौँ। फुत्किनेको हिसाबमा ओल्ड एजमा चाहिँ टिएमजे भन्दा राम्रो हुन्छ, टेम्प्रोम्यान्डिबुलर जोइन्ट। केही पनि भनेन भने चाहिँ हामीले सोल्डर जोइन्ट नै भनेर भन्ने, सबैभन्दा बढी फुत्किने जोड्ने है त। ल अर्को अब टपिक्स लोवर लिम्समा जाउँ, तलको दुईवटा खुट्टा है त। यसमा दुईवटा खुट्टाहरू पर्छन् लोवर लिम्समा। प्रत्येक खुट्टामा 30वटा बोनको दरले यसमा पनि टोटल कतिवटा? 60वटा हुने गर्दछ। यसलाई पनि तीन भागमा विभाजन गरिएको छ।
खुट्टालाई पनि तीन भागमा, हातलाई पनि तीन भागमा, खुट्टालाई पनि तीन भागमा विभाजन गरिएको छ है। एउटा थाई, एउटा भाग हो के थाई, अर्को लेग। ओके, 2 नम्बरमा लेग हुनुपर्ने। ओके, ल 2 नम्बरमा लेग है, 3 नम्बरमा फुट। यसरी खुट्टालाई पनि तीन भागमा विभाजन गरिएको छ। हातलाई आर्म, फोरआर्म र ह्यान्ड भने जस्तै खुट्टालाई थाई, लेग र फुटमा विभाजन गरिएको छ। अब थाईमा सबैभन्दा लामो, ठुलो, बलियो लङ बोन पाइन्छ। सबैभन्दा लामो पनि हो, सबैभन्दा ठुलो पनि हो, सबैभन्दा बलियो पनि हो, स्ट्रङ्गेस्ट पनि हो, लङ्गेस्ट पनि हो, लार्जेस्ट पनि हो, जसलाई हामी फिमर भनेर भन्ने गर्छौँ। फिमरको लम्बाइ करिब करिब 45 सेन्टिमिटर हुने गर्दछ। फिमरको लम्बाइ कति हुन्छ भन्यो भने 45 सेन्टिमिटर्स है। अब यहाँनिर एउटा फेरि सम्झिनुपर्ने कुरा के भने फिमर भन्ने जुन बोन छ त्यो बोन पेल्भिक बोनमा एउटा यस्तो खाल्डो परेको भाग हुन्छ। त्यो खाल्डो परेको भागमा यो फिमर गएर जोड्नी बनाउँछ, नेक अफ फिमर गएर। ए यो चाहिँ पेल्भिक बोन भयो, पेल्भिक बोन, पेल्भिक बोन। यो खाल्डो परेको यो भाग छ नि, त्यो खाल्डो परेको भागलाई चाहिँ एसिटाबुलम भनिन्छ कि एसिटाबुलम। अघि नै हामीले हातमा के कुरा गरेका थियौँ, स्क्यापुलाको खाल्डो हुन्छ। त्यो स्क्यापुलाको खाल्डोमा चाहिँ यो ह्युमेरस नामक हड्डी गएर जोड्नी बनाउँछ। अब यो खाल्डोलाई हामी के भन्छौँ, ग्लेनोइड क्याभिटी भने यो खाल्डोलाई के भन्ने, एसिटाबुलम। अब हजुरलाई प्रश्न, हिप जोइन्ट कुन क्याभिटीमा बन्छ भन्यो भने एसिटाबुलम। सोल्डर जोइन्ट कुन क्याभिटीमा बन्छ भनेर सोध्यो भने सोल्डर जोइन्ट चाहिँ के भयो त, ग्लेनोइड क्याभिटीमा। यसो दुईटा क्याभिटी ध्यान दिनु होला है, ग्लेनोइड क्याभिटी र एसिटाबुलम। र यो दुवै जुन स्ट्रक्चर छ नि, यो सबै स्ट्रक्चर ठ्याक्कै केसँग मिल्छ, बल एन्ड सकेट। त्यसो भएर दुईटा इक्जाम्पल मैले जहिले पनि भन्छु, हिप एन्ड सोल्डर, हातको पनि पहिलो, खुट्टाको पनि पहिलो, always hip and ball and socket joint. त्यसो भएर यो पनि बल एन्ड सकेट हो, यो पनि बल एन्ड सकेट हो। त्यसो भएर तपाईँले सोल्डर जोइन्ट र हिप जोइन्ट कुन जोड्ने अन्तर्गत पर्दछन् भनेर सोध्यो भने एन्सर के भयो त, बल एन्ड सकेट जोइन्ट। ल अब यहाँनिर सम्झिनुपर्ने कुरा के भने यो एसिटाबुलम भन्ने शब्द इम्पोर्टेन्ट छ। हिप बोनको कुन क्याभिटीमा सोल्डर जोइन्ट अर्थात् हिप जोइन्ट बन्दछ सरी भनेर सोधियो भने एन्सर के दिनुपर्छ, एसिटाबुलम। र यसले कुन जोइन्टको निर्माण गर्छ, भर्खरै हामीले भन्यौँ बल एन्ड सकेट। यो के को इक्जाम्पलमा पर्छ, बल एन्ड सकेटको इक्जाम्पलमा पर्छ है। ल अब फिमरको लम्बाइ कति, 45 सेन्टिमिटर। सबैभन्दा लामो हड्डी कुन हो, फिमर। सबैभन्दा सानो हड्डी चाहिँ कानमा छ, पछि हामी त्यसलाई हेरौँला। सबैभन्दा ठुलो हड्डी कुन हो, फिमर। सबैभन्दा बलियो हड्डी कुन हो, फिमर। यसको लम्बाइ कति हुन्छ, अराउन्ड 45 सेन्टिमिटर, 18 इन्च। इन्चमा चाहिँ 18 इन्च जति हुन्छ, सेन्टिमिटरमा चाहिँ 45 सेन्टिमिटर हुने गर्छ। अब यो फिमर नामक हड्डीले कुन ठाउँमा हिप जोइन्टको निर्माण गर्छ भन्यो भने एसिटाबुलम। एसिटाबुलम कुन बोनको क्याभिटी हो भन्यो भने यो हिप बोन वा पेल्भिक बोनको क्याभिटी हो भनेर हामीले भन्न सक्नु पर्यो है। ल अर्को अब टपिक लेग, खुट्टा। खुट्टामा खास गरी हामी तिनवटा बोनको कुराहरू गर्छौँ, पेटेला, टिबिया र फिब्युला, तिनवटा बोन है। ल यसमा तिनवटा बोनहरू पर्छ, पेटेला, टिबिया र फिब्युला।
बोन म्यारो एस्पिरेसन केबाट गरिन्छ भन्नुभएको छ? टिबियाबाट है, टिबिया मोस्ट कमनली टिबियाबाट गरिन्छ। ल है त, टिबियाको भनेर भन्ने, त्यसपछि पेल्भिक बोनबाट पनि लिइन्छ, तर कमनली आजभोलि चाहिँ टिबियाबाट तान्ने गरिन्छ मोस्ट कमनली। ओके ल, अब यो खुट्टामा तिनवटा हड्डीहरू पेटेला, टिबिया र फिब्युलाहरू पर्दछन्। फिब्युला बोनहरू पर्दछन्। टिबियालाई सिन बोन पनि भनिन्छ। अब यो ह्युमेरसलाई चाहिँ अलिकति यहाँनिर फन्नी बोन भन्नुपर्ने होइन, मैले माथि नै भन्नु पर्थ्यो, त्यो भएछ, ठिकै छ है त। ह्युमेरसलाई फन्नी बोन भनिन्छ भने टिबियालाई सिन बोन भनिन्छ है त, सिन। त्यसो भएर यो कहिलेकाहीँ यो एनदर नेम सोध्न सक्छ कि अब यो फन्नी बोन भनेर कसलाई चिनिन्छ भनिदिन सक्छ। फन्नी, ह्युमेरसलाई हामी फन्नी पनि भन्छौँ है त। ल, फन्नी बोन भनेर हामी ह्युमेरसलाई चिन्छौँ भने टिबिया है, टिबिया स्टर्नम पेल्भिक बोन दियो भने टिबिया है त, टिबियल बोनबाट, पेल्भिक बोनबाट त्यति तानिँदैन, प्र्याक्टिकल्ली पनि टिबियल बोनबाटै तानिन्छ है त। Bone marrow aspiration most commonly भनेर सोध्यो भने यसको एन्सर चाहिँ टिबिया भनेको राम्रो हुन्छ होला। ल, सिन बोन भनेको चाहिँ, चिन भनेको त गालाको भयो नि त, गालाको हड्डी, गालाको हड्डी भयो चिन बोन भनेको होइन। सिन बोन भन्यो भने चाहिँ हामी कसलाई चिन्छौँ? टिबियालाई सिन बोन भनेर हामी चिन्ने गर्छौँ। ल, सिन बोन भनेको चाहिँ हामीले एस्पिरेसन, ल है त, ओके, चिन बोन भनेको चाहिँ गालाको बोन भयो होइन। ल हुन्छ, यो तपाईँले सोधेको प्रश्न म अलिकति उसमा हेरौँला है, किनभने प्र्याक्टिकल्ली चाहिँ टिबियाबाट तानेको मैले देखेको छु होइन, तर अब अरूले के भन्छ एकचोटि म बुझेर भोलि एन्सर दिन्छु है त। पेल्भिक बोन भन्ने कि टिबियल बोन भन्ने भनेर है त, है त। किनभने बोन म्यारोमा इन्जेक्सन लाउँदा, बोन म्यारोमा सुई लाउँदाखेरि प्रायः जसो टिबियाबाट गरिन्छ कि है। ल, म यो तपाईँको एन्सर चाहिँ भोलि दिन्छु है, क्लियरली हुन्छ यो कुन बोनबाट एस्पिरेसन, बोन म्यारो एस्पिरेसन कमनली गरिन्छ भनेर म यो बुझेर तपाईँलाई सही एन्सर दिन्छु। ल हुन्छ, ओके। अब ह्युमेरसलाई फन्नी बोन पनि भनिन्छ। सिन बोन भनेर कसलाई चिनिन्छ भन्यो भने टिबियालाई स्याङ्क बोन पनि भनिन्छ। र यो टिबिया भनेको चाहिँ मिडियल साइडतिर हुन्छ, मिड लाइनतिर हुन्छ। दुईवटा हड्डी भयो नि त है, दुईवटा हड्डी भयो। यो मिड लाइनतिर टिबिया हुन्छ भने बाहिरपट्टि फिब्युला हुन्छ। यो बाहिरपट्टि फिब्युला हो, भित्रतिर टिबिया हुन्छ। यो शरीरको वेटलाई धान्ने काम टिबियाको मात्रै हो, फिब्युलाको कुनै काम छैन है। त्यसो भएर बडीको वेटलाई धान्ने, बडीको वेटलाई ब्यालेन्समा राख्ने कुन बोनको भूमिका हुन्छ भनेर सोध्यो भने सबभन्दा बढी भूमिका टिबियाको। मेरुदण्डमा लम्बर, मेरुदण्डको बारेमा सोध्यो भने कुन भर्टिब्रा भन्यो भने लम्बरको सपोर्ट हुन्छ हैन। तर ओभरअल बोन शरीरलाई धान्ने काम कसले गर्ने हो त? बडी वेटलाई टिबियाले है त। त्यसो भएर शरीरको वेटहरू धान्ने काम सबै काम कसले गर्छ? टिबियाले। त्यसो भएर टिबिया चाहिँ एकदमै महत्त्वपूर्ण बोन हो भनेर भन्ने गर्छ। त्यसो भएर बडी ब्यालेन्स र पोस्चर भनेको सन्तुलित शरीर बनाउने काम, शरीरलाई ठिङ्ग उभिन सहयोग गर्ने काम, त्यो काममा पहिलो काम भनेको कसको हो? टिबियाको। त्यसपछि कसको हो त? लम्बर भर्टिब्राको है। ल, यसरी कहिलेकाहीँ सोध्यो भने यो। अनि फन्नी बोन भनेर कसलाई चिनिन्छ भन्न सक्छ? ह्युमेरसलाई चाहिँ हामी फन्नी बोन भनेर भन्ने गर्छौँ। अब खुट्टामा हुने, अब खुट्टामा 26वटा हड्डी हुन्छ, अर्थात् 27वटा। अब हामीले हातमा चाहिँ 27 भनेका थियौँ भनौँ न रिस्टभन्दा पछाडि, तर यसमा 26 किन भन्दा एउटा हड्डी कम हुन्छ। के हड्डी कम हुन्छ? टार्सल हातमा कार्पल 8वटा थियो, तर यहाँ टार्सल कतिवटा? 7वटा। एउटा कहाँ थपिन्छ? पेटेला हो, एउटा माथि थपिन्छ, तल एउटा कम हुन्छ है त। ल, त्यसो भएर टार्सल, मेटाटार्सल, फालेन्जेस गरेर मेटाटार्सलमा 5वटा र फालेन्जेस चाहिँ 14वटै हुन्छ। यो सबै मिलेर टोटल बोन कतिवटा बनाउँछन्? 27, 26वटा। यसरी एउटा खुट्टामा पनि कतिवटा भयो? 30वटा है। एउटा खुट्टामा पनि कतिवटा बोन भयो त? 30वटा। तर फरक के पर्यो भन्दाखेरि ह्युमेरस चाहिँ के अरे फिमर एउटै भयो हैन। त्यसपछि गएर दुईटा हड्डी यहाँ थपे, टिबिया र फिब्युला। तर यो टिबिया र फिब्युलाको बाहिरपट्टि एउटा अर्को हड्डी बस्छ, त्यो पेटेला माथि आयो। त्यसपछि यहाँ 7वटा मात्रै हड्डी हुन्छन्, तल्लोपट्टि एउटा क्यान्सिलस भन्ने बोन हुन्छ है। यहाँ 7वटा हड्डीहरू हुन्छन्, जसलाई हामी के भन्छौँ? टार्सल भन्छौँ। र त्यसपछि गएर 7वटा हड्डी मानौँ, त्यसपछि गएर 5वटा मेटाटार्सल र 14वटा चाहिँ फ्यालेन्जे, यो सबै एउटै हो, अरूमा फरक पर्दैन। तर फरक कहाँ पर्छ? यो टार्सलमा। टार्सल यहाँ कतिवटा छ? 7वटा। तर खुट्टामा कार्पल कतिवटा छ? हातमा कतिवटा छ? 8वटा छ, फरक छ। अनि यो सबभन्दा यो महत्त्वपूर्ण कि यो हड्डी छ नि, यो क्याल्कनस हो कि यो क्याल्कनस भन्ने हड्डी यो हो है। यो क्याल्कनस, यसले त्यो भुइँमा अर्थात् जमिनमा शरीरलाई ब्यालेन्समा राख्ने काम, यो सन्तुलित भएर उभिन सहयोग गर्ने काम यो क्याल्कनसको हो। त्यसो भएर तपाईँलाई कहिलेकाहीँ हिल अफ फुट जस्तो त्यो हिल मिलेन भने मान्छे लड्छ नि, खुट्टामा लगाइएको हिल राम्रोसँग मिलेन, लाउन जान्नेन भने त्यो मान्छे लड्छ नि भने जस्तै यसले चाहिँ ठ्याक्कै के गर्यो, यो हिल जस्तै काम गरेको, सोल जस्तै, जुत्ताको सोल है, जुत्ताको सोल वा चप्पलको सोल जस्तो काम मिलाउने काम गरेको भएर हिल अफ फुट भनेर कसलाई चिनिन्छ भनेर कहिलेकाहीँ सोध्यो भने हिल अफ फुट भनेर के सम्झिनु पर्ला? क्याल्कनसलाई हिल अफ फुट पनि भनेर भन्ने गरिन्छ त्यो हड्डीलाई है। अब टार्सलभित्र फेरि हेर्नुहोस् है, टार्सलभित्र एउटा क्याल्कनस हो, एउटा ट्यालस पर्छ, एउटा क्युबाइड, नेभिकुलर, क्युनिफर्म। हुन त यसमा 5 प्रकारको मात्रै हड्डी छ, हेर्नुहोस् त, यसमा 5 प्रकारको मात्रै छ, तर क्युनिफर्म टोटल 3टा हुन्छ कि, 3टा हड्डी हुन्छ। त्यसो भएर क्याल्कनस, ट्यालस, क्युबाइड, नेभिकुलर र क्युनिफर्म यो 5 प्रकारका हड्डीहरू हुन्छन्। अनि यो क्युनिफर्म चाहिँ 3 प्रकारको हुन्छ। क्युनिफर्म 3 प्रकारको हुन्छ, एउटा मेडियल हुन्छ, बिचमा बस्छ, 3टा अब हड्डी हुन्छ, एउटा मेडियल हुन्छ, एउटा इन्टरमिडिएट हुन्छ, एउटा ल्याटरल हुन्छ। यसरी अब टोटल 5 प्रकारका हड्डी हुन्, तर सङ्ख्या चाहिँ कतिवटा हो त यहाँ? 7वटा। टोटल सङ्ख्या कतिवटा हुन्छ? 7वटा bone. Calcaneus, talus, cuboid, navicular, cuneiform. अब हजुरहरूलाई प्रश्न, टार्सल कुन हो, कार्पल कुन हो भनेर कहिलेकाहीँ झुक्काउन सक्छ। हामी झुक्किने यतिमा हो, अरू कहीँ झुक्किँदैन, अरूको नामै छैन। फ्यालेन्जेस फ्यालेन्जेसै हुन्, मेटाटार्सल मेटाकार्पलका छुट्टै नाम छैनन्। हामी कहिलेकाहीँ झुक्किन सक्छौँ कस्तोमा भने तलको मध्ये which is not a carpal भन्न सक्छ वा which is not the tarsal भनेर सोधिदिन सक्छ, कुन टार्सल होइन भनेर प्रश्न गर्छ। अब त्यति बेला हामीले चिन्न पर्यो टार्सल कुन होइन त भन्देला। ल मान्नुहोस् 1 नम्बरमा लुनेट राखिदेला। अब हामीले चिन्न पर्यो होइन, लुनेट हो कि है अब तपाईँलाई अब सिधै गरेर क्याल्कनस भनिदिन सक्छ, क्याल्कनस। त्यसै गरेर सीमा क्युबाइड भन्न सक्छ, क्युबाइड भन्न सक्छ है। त्यसै गरेर ट्यालस भन्न सक्छ। अब हामीले यति बेला चिन्न पर्यो कुन बोन हो कुन बोन होइन भनेर हामीले चिन्न पर्यो।
अब एन्सर के भयो त यसको भन्दा यसको सजिलोसँग एन्सर चिन्न पर्यो। लुनेट भनेको चाहिँ के हो त? कार्पल हो। अरू सबै के हुन्? टार्सल हुन्। लुनेट चाहिँ के हो त? कार्पल हो। यो चिन्न पर्छ। यस्तो खालको प्रश्नहरू कहिलेकाहीँ गरिदिन हामीलाई सक्छ। हुन्छ, ल हस्, ल ल यहाँनिर एउटा प्रश्न मैले अघि नै तपाईँलाई भने नि होइन, यो तलको हड्डी छ नि, यो टार्सलहरूमध्ये क्याल्कनसलाई हिल अफ फुट भनेर हामी चिन्छौँ। खुट्टाको हिल भनेर कुन बोनलाई चिनिन्छ भनेर सोध्यो भने एन्सर क्याल्कनसलाई हामी हिल अफ फुट भनेर पनि चिन्ने गर्छौँ, किनभने त्यसले ठ्याक्कै यो चप्पल र जुत्ताको जस्तै काम गर्छ कि ठ्याक्कै ब्यालेन्समा। क्याल्कनसलाई चाहिँ हामी हिल अफ फुट भन्छौँ, जसले बडी ब्यालेन्स र पोस्चरमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। बडी ब्यालेन्स र पोस्चरमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हड्डी र हड्डीलाई जोड्ने काम कसले गर्छ? लिगामेन्टले। Bone bone and ligament, BBL भनेर सम्झियो भने सजिलो हुन्छ है। हड्डी र हड्डी लिगामेन्टले जोड्छ, हड्डी र हड्डी लिगामेन्टले जोड्छ। टार्सल र कार्पल बोनको कुनै न्युमेटिक छैन सर भन्नुभएको छ। न्युमेटिक त्यस्तो हावा भरिएको हड्डी कार्पल र टार्सलमा मैले भेटेको चाहिँ छैन, त्यति धेरै थ्योरीमा त्यति लेखिएको त छैन यस्ता कुराहरू है। ल यो भित्र पनि न्युमेटिक बोन, अब सामान्यतया हावा भरिएको हड्डी भनेर अर्थ लाग्छ न्युमेटिकको अर्थ, हामी साइनसहरूलाई भन्ने गर्छौँ। यसभित्रको पनि पोस्चर भनेको भन्नुभएको छैन। ल म यो हेरौँला है, न्युमेटिक सायद नभन्ला। पोस्चर भनेको के भन्नुभएको छ है? पोस्चर भनेको कस्तो भने तपाईँ एउटा ठ्याक्क एउटा कुनै ठाउँमा गएर तपाईँ उभिनु भयो भने, तपाईँ ठिङ्गसँग उभिन सक्नुभयो भने तपाईँको पोस्चर मिल्यो। तपाईँले आफूलाई ब्यालेन्स गरेर सजिलोसँग उभिन सक्नु भनेको त्यो पोस्चर हो कि है। तपाईँले आफूलाई नियन्त्रण गरेर होइन, तपाईँले नियन्त्रण गरेर सिधासँग उभिन सक्नुहुन्छ, आफ्नो बडीलाई ठ्याक्क सिधा राख्न सक्नुहुन्छ भने तपाईँको पोस्चर मिल्यो। त्यो भएर पोस्चर भनेको बडीको एक प्रकारको ब्यालेन्स्ड स्थिति हो भनेर अर्थ बुझ्नुपर्छ हामीले। हुन्छ। ल हड्डी र हड्डीलाई लिगामेन्टले जोड्छ, जसलाई हामी BBL पनि भनेर बुझ्न सक्छौँ। हुन्छ। हड्डी र हड्डीलाई जोड्ने काम कसले गर्छ? लिगामेन्ट्सले। यसको अर्थ सामान्यतया लिगामेन्ट्सले के गराउँछ भन्यो भने हामी जोइन्ट्सहरूको निर्माण चाहिँ कसले गर्छ? लिगामेन्ट्सले। जोइन्ट्सहरूको निर्माण चाहिँ कसले गर्छ? लिगामेन्ट्सले भन्नुपर्छ है त। ल हिल अफ फुट भनेर कसलाई चिनिन्छ? क्याल्कनसलाई भनेर भन्ने, जसले बडी ब्यालेन्स र पोस्चरमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को हड्डी र मसल्सलाई जोड्ने काम कसले गर्छ? टेन्डनले। अब सामान्य कहिलेकाहीँ सोध्यो भने होइन, हड्डी र हड्डीलाई कसले जोड्छ भन्यो भने लिगामेन्टले जोड्छ भन्छौँ हामी। हड्डी र हड्डीलाई कसले जोड्छ, हड्डी र मसललाई कसले जोड्छ भन्यो भने एन्सर चाहिँ हामी टेन्डनलाई भनेर भन्ने गर्छौँ। अलि ब्याक भन्नुभएको छ। ल ओके, ल हुन्छ, म अगाडि बढेँ है। ल हुन्छ, अझै ब्याक भन्नुभएको छ। ल हुन्छ, ल म अगाडि बढेँ है। ल म नोट पठाइदिन्छु, नआत्तिनु होला, त्यसबाट लेख्दा पनि हुन्छ। त्यहाँ सरहरूसँग कुरा गर्नुहोस् है, नोट किन आएको छैन भनेर। सरी, ल।
अब हामी जोइन्ट्सको बारेमा जान्छौँ, जोड्नीहरूको बारेमा। जोड्नी, ल जोड्नीहरू अब एक आपसमा बोनहरू जोडिएको ठाउँ नै जोड्नी हो। कतिवटा हुन्छ भन्यो भने 360वटा जति जोइन्ट्सहरू हुने गर्दछ ह्युमन बडीमा लगभग है। अब यो ठ्याक्कै एक्ज्याक्टली त भन्न त सकिन्न, तर अनुमानित चाहिँ धेरै ठाउँमा भेटिएको 360वटा जति बोनहरू जोइन्ट्सहरू ह्युमन बडीमा हुने गर्दछ। अब ती मध्ये सबैभन्दा बढी जोइन्ट्स पाउने कहाँ हो भनेर सोधियो भने एन्सर टाउकोमा। टाउकोमा टोटल जोड्नीहरू कति हुन्छ? 86वटा जोड्नी हुन्छ है। टोटल 360वटा जोइन्ट्स भयो, त्यो 360 मध्ये टाउकोमा 86वटा जोइन्ट्स हुन्छ, घाँटीमा 6वटा हुन्छ, छातीमा 66वटा हुन्छ, स्पाइन र पेल्भिसमा 76वटा, अप्पर लिम्समा 64वटा, लोवर लिम्समा 62वटा। यो टोटल जोड्यो भने 360वटा जति जोइन्ट्सहरू ह्युमन बडीमा पाइन्छ भनेर भन्ने गरेको चाहिँ पाइएको छ है यो किताबहरूमा। मैले हेर्नु नि, अब यो निश्चित चाहिँ छैन, तर धेरै ठाउँमा लेखिएको आधारमा चाहिँ यो भनिएको है। Total joints in human body भनेर तपाईँले पनि हेर्न सक्नुहुन्छ, हेर्नु होला। त्यसमा देखाउँछ कतिवटा जोड्ने, कसैले 350को हाराहारीमा पनि लेखिदिन्छन्, कसैले 360को हाराहारीमा पनि लेखिदिन्छ है। त्यसो भएर अब यो ठ्याक्कै एक्ज्याक्टली भन्न सकिएको चाहिँ छैन, किनभने गुगलमै गएर हेर्ने हो हामीले, यसमा गएर त्यसमा हेर्दाखेरि चाहिँ यस्तो खालको सङ्ख्याहरू दिइएको हुन्छ। टोटल कति भन्यो भने जस्तो अब धेरै ठाउँमा भेटिएको चाहिँ 360 भएको भएर मैले यो शब्द चाहिँ भनेको। बुकमा 230 छ त भन्नुभएको छ, होइन 230 चाहिँ नभन्दा ठिक होला। ल तपाईँले गुगलहरूमा पनि एकचोटि गएर सर्च गर्नु सक्नुहुन्छ। मैले यो गुगलमा धेरै पढेरै यो लेखेको हो। 360वटा टोटल जोइन्ट्सहरू चाहिँ ह्युमन बडीमा हुन्छ भनेर भनिएको चाहिँ छ है, सङ्ख्याको हिसाबमा सोधियो भने। ल यसमा चाहिँ एकचोटि तपाईँहरूले पनि हेर्नु होला। यो 230 चाहिँ हो नहुनु पर्ने, त्यति थोरै त हुँदैन, जोइन्ट्सहरू बढी नै हुन्छ है। ल अब यसमा हेर्नु टोटल दिएकै छ सङ्ख्या कि टाउकोमा 86वटा हुन्छ, थोर्याक र नेकमा चाहिँ 6वटा, छातीमा 66वटा, स्पाइन र पेल्भिसमा 76वटा है त। त्यसपछि गएर अप्पर लिम्समा 64वटा, लोवर लिम्समा चाहिँ 62वटा गरेर टोटल जोड्ने भने 360वटा जोइन्ट्सहरू चाहिँ हामीले भेट्न सक्छौँ यो टोटल जोड्दाखेरि है त। ल त्यसो भएर सङ्ख्या अब हामीलाई कुन ठाउँमा कतिवटा भनेर पक्कै सोध्दैन होइन, यो 360वटा चाहिँ टोटल सङ्ख्या कतिवटा भनेर सोध्यो भने 360वटा भन्ने। अब जोइन्टको बनावटको आधारमा हेर्ने हो भने जोइन्टलाई तीन भागमा बाँडिएको छ, सङ्ख्या चाहिँ 360, तर यदि यसको बनावट हामीले यदि हेऱ्यौँ भने टोटल बनावट कतिवटा छ त यसमा तीन प्रकारको स्ट्रक्चर छ। एउटा इमोभेबल अचल जोड्ने, एउटा अर्धचल जोड्ने र एउटा अचल जोड्ने। सरी एउटा चल भनौँ होइन, सजिलै चल्ने, एउटा कति पनि नचल्ने र एउटा अलिअलि चल्ने। यसरी तीन प्रकारका जोइन्ट्सहरूलाई बनावटको आधारमा व्याख्या गरिएको छ। अब जोइन्टहरू कतिवटा हुन्छ भन्यो भने 360वटा, तर जोइन्टहरूलाई कति प्रकारकोमा विभाजन गरिएको छ भन्यो भने तीन प्रकारमा। एउटा सजिलै चल्ने फ्रीली मुभेबल जोइन्ट्स, एउटा अलिअलि चल्ने जोइन्ट स्लाइटली मुभेबल जोइन्ट्स, एउटा कति पनि नचल्ने इमुभेबल जोइन्ट्स। यसरी तीन प्रकारका जोइन्ट्सहरू निर्माण भएका हुन्छन्। अब कति पनि नचल्ने भनेको चाहिँ सामान्यतया तिनीहरू फाइब्रस टिस्युले बन्ने भएको भएर फाइब्रस टिस्युले बनेकाहरू कडासँग जमेका हुन्छन्। फाइब्रस टिस्युले जुन बन्दछ तिनीहरू कडासँग जमेका हुन्छन्। खास गरी टाउको र दाँतहरूको बिचमा पाउने जोइन्टहरू अचल जोड्नीमा पर्दछ। इक्जाम्पल हामीलाई सोध्छ इक्जाम्पल है, इमुभेबलमा के के पर्छ भनियो भने हामीले क्रेनियम र टिथ भन्ने अचल जोड्नीहरू।
होइन, ओस्टियोक्लास्टलाई म्याच्योर्ड सेललाई म्याच्योर्ड बोन भनेको छ भन्नुभएको छ। होइन, त्यसरी नलिनु है। यसलाई सजिलो भाषामा तपाईँले के बुझ्नुहोस् भने ओस्टियोब्लास्ट भनेको भर्खर हड्डी बन्ने बेलामा जुन हड्डी जुन सेलले बनाउँछ त्यो सेललाई ओस्टियोब्लास्ट भन्ने। हेर्नुहोस् है, हड्डी बनाउने सेलको नाम के हो भनियो भने हामीले ओस्टियोब्लास्ट भन्छौँ, ठिक छ। अनि हड्डीको स्वरूप, आकार मिलाउने, संरचना मिलाउने, सुरक्षा गर्ने जे भनेर सोध्यो भने पनि एन्सर ओस्टियोक्लास्ट। त्यसो भएर macrophage, generally macrophage of bone भनेर सोधिएको हुन्छ ओस्टियोक्लास्ट भन्ने, र matured cell of bone is called भन्यो भने ओस्टियोसाइट्स भन्ने, तिनवटा नाम है। Matured cell of bone is called भन्यो भने ओस्टियोसाइट्स, म्याक्रोफेज अफ बोन भन्यो भने ओस्टियोक्लास्ट, बोन फर्मिङ सेल हड्डी बनाउने सेल भन्यो भने ओस्टियोब्लास्ट। त्यसरी सम्झिनु है त। ल हुन्छ। ल अब किताबमा धेरै कुराहरू भेटिन्छ, अब कति गहिरिएर अध्ययन गरेर किताब लेखिएको भन्नेमा फरक पर्छ, त्यसो भएर त्यसलाई ध्यान नदिनु होला है। ल ल अर्धचल जोड्नीमा तपाईँको कार्टिलेजले बनेका हुन्छन्, त्यसो भएर यसलाई हामी कार्टिलेजिनियस जोइन्ट भनेर भन्ने गर्छौँ। कार्टिलेजले बन्छ, त्यसो भएर कार्टिलेजिनियस जोइन्ट। यसमा vertebra, symphysis pubis, sacroiliac joint, sternoclavicular joint, acromion clavicular joint, यी जोड्नीहरू चाहिँ अर्धचल जोड्नीमा पर्दछन्। हेर्नुहोस् है, अब अचल जोड्नीहरू फाइब्रस जोइन्टले टिस्युले बन्छन्, त्यसो भएर यो फाइब्रस जोइन्ट भनियो। स्लाइटली मुभेबल जोइन्ट कार्टिलेजले बनेको हुन्छ, त्यसो भएर यो कार्टिलेजिनियस जोइन्ट भनियो। र सजिलै चल्ने जोड्नीहरू साइनोभियल मेम्ब्रेनले बनेका हुन्छन्, त्यसो भएर यसको नाम रह्यो साइनोभियल जोइन्ट्स। त्यसो भएर साइनोभियल जोइन्ट्स कसलाई भन्ने, कार्टिलेजिनियस जोइन्ट कसलाई भन्ने र फाइब्रस जोइन्ट कसलाई भन्ने, यो तिनवटा नाम कुन जोड्नीलाई के नामले चिनिन्छ त्यो ध्यान दिनु होला। साइनोभियल कसलाई, कार्टिलेजिनियस कसलाई, फाइब्रस कसलाई। अब यो फ्रिली मुभेबल जोइन्ट छ नि, यो जोइन्टलाई फेरि हामी स्ट्रक्चरको आधारमा विभाजन गर्छौँ र त्यो विभाजन भनेको टाइप्स अफ साइनोभियल जोइन्ट हो। यसमा हामीलाई धेरैचोटि इक्जाममा सोध्न सक्छ, सोधिएको प्रश्नहरू छ, त्यसो भएर अलिकति ध्यान दिनु पर्ला। यो टाइप्स अफ साइनोभियल जोइन्ट यसलाई पाँच भागमा विभाजन गरिएको छ। एउटा बल एन्ड सकेट पाँच भागमा विभाजन गरिएको छ। एउटा बल एन्ड सकेट जोइन्ट, एउटा हिङ जोइन्ट, अर्को ग्लिडिङ जोइन्ट सर्कने जोड्नी, र अर्को पिभोट जोइन्ट किल्ले जोड्नी, र अर्को कन्डेलोइड जोइन्ट चुच्चे जोड्नी। यसरी पाँच भागमा यो जोड्नीहरूलाई विभाजन गरिएको छ। अब यहाँनिर तपाईँलाई इक्जाम सोध्ने के हो भने सोल्डर र हिप जोइन्ट के को इक्जाम्पलमा पर्छ भनेर सोध्छ। Shoulder and hip joint are the example of भनेर सोध्यो भने हाम्रो एन्सर के? Ball and socket. त्यसो भएर मैले सजिलो तरिकाले के भन्छु भने हातको पनि पहिलो जोइन्ट, खुट्टाको पनि पहिलो जोइन्ट। मान्छेको शरीरमा हेर्ने भने हातको पनि पहिलो र खुट्टाको पनि पहिलो है त। हातको पनि पहिलोलाई के भन्ने? सोल्डर। खुट्टाको पहिलोलाई के भन्ने? हिप। अनि यहाँनिर पनि केमा राखिदिने? पहिलोमा। त्यसो भएर पहिलो के हो? Ball and socket. हातको पनि पहिलो, खुट्टाको पनि पहिलो, बल एन्ड सकेट। अनि यो हातको पनि दोस्रो इल्बो, खुट्टाको पनि दोस्रो नि, घुँडा। यो दुईटालाई हामी केमा राख्छौँ? कब्जावाल जोड्ने, यसको पनि दोस्रोमा, हिन्जमा। त्यसरी इल्बो र knee are the example of hinge, कब्जावाल। यो कब्जा हो नि होइन, इल्बो भनेको एक साइड मात्रै आउँछ नि, अर्को पछाडि फर्किन्छ र फर्किन्न नि त है। ठ्याक्कै ढोका जस्तै मात्रै यो एक साइडमा मात्रै खुल्ने भएको भएर इल्बोलाई चाहिँ कब्जावाल भनेको, पछाडि कब्जाले अड्डाएको छ भन्ने अर्थ लाग्छ कि ढोकालाई जस्तै। त्यसपछि हातको पनि तेस्रो लास्ट अन्तिम र खुट्टाको पनि तेस्रो, यो दुईटालाई चाहिँ हामी केमा राख्यौँ? सर्कने जोड्ने ग्लेडिङमा। त्यसो भएर एकदम यो क्रमशः याद गर्नुभयो भने यहाँ सजिलो छ है। हातको पनि पहिलो, खुट्टाको पनि पहिलो, यहाँ पनि पहिलोमा, हातको पनि दोस्रो, खुट्टाको पनि दोस्रो, यहाँ पनि दोस्रोमा, हात खुट्टाको पनि तेस्रो, हातको पनि तेस्रो, यहाँ पनि तेस्रो। अनि पिभोट भने चाहिँ तपाईँले अस्ति पनि पढेका थियौँ होइन, हामीले टाउको र सर्भाइकल फर्स्टको बिचमा हुने जोड्नेलाई हामी किल्ले जोड्ने भन्छौँ।